Ladies and gentlemen, yes, Himalaya Television HD मा प्रत्यक्ष प्रसारणमा अहिले यहाँहरू हेरिराख्नु भएको छ Fun with Every Shoot, Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow को यो विशेष एपिसोड, जहाँ हामीले हाम्रा ट्यालेन्टहरूसँगको केही कुराकानी यहाँहरूको लागि राख्दै आइरहेका छौँ। आज हामीले यहाँहरू समक्ष हिजो प्रसारण गरिएको नकआउट डे 2 मा सेलेक्सनमा पर्नुभएका र सेलेक्सनमा पर्न नभएका ट्यालेन्टहरूसँगको कुराकानी यहाँहरूको लागि राख्दै आइरहेका छौँ। ब्रेक लिनुभन्दा अगाडि टिम दीपको विनर हामीले यहाँहरूको लागि राख्यौँ, जो पहिलो टप 12मा जाँदै हुनुहुन्छ जेनिस राईसँग कुराकानी भने अहिले मसँग हुनुहुन्छ, हिजो भर्खरै मात्र एपिसोडमा यहाँहरूले हेरि नै हाल्नुभयो हो, टिम प्रमोदको टप 12मा जाने पहिलो ट्यालेन्ट अहिले मसँग हुनुहुन्छ किरण गजमेर। किरण, welcome to the show.
Thank you so much Sushil sir. अनि अहिले हामीलाई हिमालयन टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण विश्वभरि छरेर बस्नुभएको नेपाली मातापिता, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई हृदयदेखि नमस्ते भन्न चाहन्छु।
सो कस्तो फिल भइरहेछ, अब त टप 12मा पुगिसकेको छ?
खुसी छु, सन्तुष्टि छ एकदमै।
सो नेपालको बसाइ कस्तो भइरहेको छ? हुन त कति महिना भयो कन्टिन्युसली नेपालमै बसिरहेको अहिले?
म जनवरीको मिडबाट नेपाल आएको र अहिले अब जुन जुलाई लागिसक्यो, सो 5 मन्थ्स प्लस भइसक्यो। अब जस इन्जोय गरिरहेको छु, बसिरहेको छु नेपाल बसाइ। अब यतिका लामो समयपछि आएको होइन, फर्स्ट टाइम नै भनौँ। सो 12 वर्ष पछाडि आएर बस्दाखेरि धेरै कुराको एक्सपिरियन्सहरू बटुलिरहेको छु। नेपाल बसाइ एकदम सुखद छ, राम्रो छ। अनि फ्यामिली मिस हुन थालेको छ अहिले चाहिँ अब, किनभने 5 महिना पनि क्रस भयो।
सो थुप्रै रियालिटी सोजहरू छन् होइन, तर भोइस नै किन चुज गर्नुभयो त यहाँले?
भोइस चाहिँ अब जस अब नम्बर 1 सो नै भन्न रुचाउँछु मैले मात्रै होइन, यो अब जगजाहेर भएको कुरा हो होइन। र भोइस अफ नेपालको प्लेटफर्म चाहिँ यस्तो प्लेटफर्म हो, यहाँबाट बोलिएको, यहाँबाट देखाइएको ट्यालेन्ट मात्रै नभएर बोलिएको कुराहरू पनि विश्वभरि छरेर बस्नुभएको हाम्रो नेपाली मातापिता, दाजुभाइ, हाम्रो आफन्तहरूमा पुग्छ। सो भोइस अफ नेपाल चुज गर्नुको एउटा मुख्य रिजन चाहिँ के मात्रै हो भने मेरो ट्यालेन्ट सो मात्रै गर्न होइन। मैले चाहिँ आफ्नो एउटा सपना थियो होइन, अब मेरो इतिहास त अब सबैलाई थाहा भइसकेको छ अहिलेसम्म त, यसमा म लामो बोल्न चाहदिनँ। तर जुन भुटानदेखिको हाम्रो पहिचान नेपाल आएर बसियो होइन, सुरुमा त नेपालबाट भुटान हो, फेरि भुटानबाट नेपाल, नेपालबाट फेरि पनि अमेरिका पुगिसकेपछि चाहिँ यो बिचको जुन कनेक्सन थियो नि, हाम्रो जीवन, हामी नेपाली जाति नै हौँ है होइन, भुटानको मूलको भए पनि पछि आएर हामी नेपाली जाति नै हौँ, हामी नेपाली भाषी नै हौँ, हामी एउटै आमाको सन्तान हौँ भन्ने चिजलाई चाहिँ मैले चाहिँ एउटा सङ्गीतको माध्यमबाट होइन, एउटा सपना थियो, त्यसरी एउटै आमाको दुध छुटेर धेरैवटा हुन्छ नि राष्ट्रमा पुगेका सन्तानहरू, why not एकचोटि कोसिस गरौँ यो सङ्गीतको माध्यमबाट, विशेष गरी त भोइस अफ नेपालको यो ठुलो प्लेटफर्मबाट बोल्दाखेरि, यहाँबाट मेरो आफन्तहरू भेट्न खोज्दाखेरि मैले चाहिँ थोरै भए पनि यो पुलको काम गर्न सक्छु कि भनेर आएको थिएँ। साँच्ची नै के भइदियो भने सम्पूर्ण मेरो आफन्तजनहरू, मेरो नेपाली दाजुभाइ, मेरो मातापिताहरूको एउटा हुन्छ नि, एउटा फ्यामिलीबाट केही वर्ष हराएको सन्तान पछि आउँदाखेरि एउटा खुसियाली, एउटा जुन माया पाउँछ नि, त्यो चाहिँ मैले अहिले भोगिरहेको छु, फिल गरिरहेको छु जस्तो लाग्छ। सो यसको लागि चाहिँ भोइस अफ नेपालले मलाई यो ठाउँ दिनुभयो, जुन प्लेटफर्म दिनुभयो, यसको लागि म एकदमै आजीवन म आभारी छु, म ऋणी छु भोइस अफ नेपाललाई। त्यो मात्रै होइन, सम्पूर्ण नेपाली मेरो आफन्तहरूको माया पाएको छु, यसमा पनि म आभारी छु। यसलाई मैले थोरै भए पनि मेरो सपनालाई एउटा पहिलो खुड्किलो यो सुरु भएको छ। अनि यो भन्दै गर्दाखेरि फेरि नेपालको अरू रियालिटी सोजहरूलाई नराम्रो चाहिँ मैले पक्कै पनि भने होइन, यसलाई चाहिँ अन्यथा नलिनु होला।
सो अभियसली भोइस एउटा यस्तो प्लेटफर्म हो कि जहाँ चाहिँ एकचोटि मात्रै टेलिभिजनमा देखाइँदाखेरि, सोको फर्मेट नै त्यस्तो छ नि त।
हो, एक्ज्याक्टली।
सो एकचोटि मात्र देखाइँदा चाहिँ अब लाखौँ लाख दर्शक श्रोताहरूले चाहिँ मन पराइदिन्छ, उहाँहरूको दिमागमा बस्नुहुन्छ।
एक्ज्याक्टली।
सो ब्लाइन्ड अडिसनमा आउनुभन्दा अगाडि एक्सपेक्टेसन के थियो?
ब्लाइन्ड अडिसन सुरुमा अघि मैले भनिहालेँ होइन, मेरो अब आफ्नो आवाज होइन, अब बच्चैदेखि गीत गाएर आएँ मैले जे सुने, मैले मेरो दिग्गज कलाकारहरू यो नेपाली साङ्गीतिक क्षेत्रको जे सुने, जे गरेँ, त्यहाँ गएर पनि विदेशमा, त्यहाँ अमेरिका गएर बस्दाखेरि पनि कहिले पनि नेपाली सङ्गीतबाट चाहिँ टाढा बस्न सकिएन होइन, जहिले पनि गुनगुनाइराख्ने त्यो माया त्यो थियो।
अनि त्यही नै हो, अब ब्लाइन्ड अडिसनमा आउँदाखेरि चाहिँ मैले त्यो सेलेक्ट नै हुनुपर्छ भन्ने भन्दा पनि म मेरो आवाजलाई चाहिँ म सम्पूर्ण मेरो आफन्तहरूलाई सुनाउँछु, एकचोटि मेरो यो प्लेटफर्ममा उभिन पाएँ भने मेरो ड्रिम पुरा हुन्छ भन्ने थियो। तर सोचेभन्दा धेरै नै डिफ्रेन्ट भयो। सोचेभन्दा मैले त्यो हुन्छ नि, मैले सपना जुन देखेँ त्यो बाँच्न पाइरहेको छु क्या अहिले।
सो अब कम्पिटिसनको कुरा गर्नु पर्दाखेरि त्यो स्टेजमा चढ्दाखेरिको अनुभव कस्तो रह्यो किरणको?
ओहो, म त त्यो सम्झेँ भने अहिले पनि मलाई एकदम डर लाग्छ है। म आएँ अनि त्यहाँदेखि आएर अब प्र्याक्टिसहरू भयो। मैले त विशेष त अब नेपाल आइसकेपछि हजुरहरू जस्तै अब तपाईँ हुनुभयो होइन, अब धेरै टिभीमा देखिरहेको, बच्चैदेखि देखिरहेको अनुहारहरू साक्षात् अब अगाडि देख्दाखेरि नै त्यो डर त भइ नै हाल्छ। त्यो माथि पनि अब भोइस अफ नेपालमा अब ब्लाइन्ड अडिसन, आफ्नो आवाज त्यो 1.5-2 मिनटको टाइममा चाहिँ सुनाएर कोचेसहरूलाई टर्न गराउनु चाहिँ त्यो ठुलो चुनौती हो होइन। अनि एकदमै च्यालेन्ज थियो मलाई, प्रेसर थियो। अनि त्यहाँदेखि म स्टेजमा ढोगेर पसेको याद छ, गाएको त्यो पर्फर्मेन्स गरेको केही पनि याद छैन क्या मलाई। जे होस् नर्भस थिएँ म एकदमै।
त्यो चेयर घुमेको फिल भयो कि भएन?
मैले साँच्चै भन्नुपर्दाखेरि पछि त्यो अडिसन सकेपछि पनि पछि टिभीमा कहिले आउँछ र मैले के के गरेछु भनेर हेर्न म आफै एक्साइटेड भएर बसेको थिएँ क्या। सो मैले त्यो फिल नै गर्न पाइनँ।
So that was the winning moment, चारवटा कोचलाई चेयर टर्न गराउनु भयो आफू।
हो हो हो।
सो अप्सन थियो टिम राजु, टिम तृष्णा, टिम दिप र टिम प्रमोद। सो आफ्नो कोच चुज गर्नलाई कति गाह्रो भयो?
मलाई गाह्रो भएको थियो एकदमै, किनभने अब महागुरु होइन दिप सर त अब नेपाली साङ्गीतिक क्षेत्रको एउटा जिउँदो इतिहास हुनुहुन्छ। उहाँ त हाम्रो म जस्तो कलाकारको लागि त एउटा विश्वविद्यालय हो होइन। हामीले उहाँबाट धेरै पढ्न सकिन्छ, सिक्न सकिन्छ। अनि फेरि अब आदरणीय प्रमोद सर, राजु सर, तृष्णा म्यामको उहाँहरूको पनि म एकदमै ठुलो फ्यान होइन। उहाँहरू आफ्नो आफ्नो उसमा एकदमै दिग्गज हुनुहुन्छ होइन। अनि चाटै अब मलाई त चेयर कसरी टर्न होला, मैले अब यो गीत गाएर सुनाएर चेयर टर्न हुन्छ त भन्ने मलाई एकदमै त्यो दुईवटा मन दुईवटा मन होइन, त्यो मिक्स्ड फिलिङ्सहरू आइरहेको थियो। अनि पछि टक्कै चारैजना टर्न होइदिँदाखेरि चाहिँ ओहो, अब कसलाई कसकोमा जाने त, मलाई एकदमै गाह्रो भएको थियो त्यो बेलामा।
पहिला घुमाउन गाह्रो, घुमाइसकेपछि कसकोमा जान गाह्रो होइन?
एकदमै गाह्रो भएको थियो।
सो के फ्याक्टरले गर्दा चाहिँ I think I should go with coach Pramod भन्ने भयो?
मैले चाहिँ खासमा प्रमोद सरलाई चुन्नु भनेको चाहिँ विशेष गरी अब महागुरु दिप सरकोमा पनि मैले जानलाई चाहिँ खोजिरहेको थिएँ, तर मैले के भयो भने उहाँ जस्तो एउटा हुन्छ नि, उहाँको अगाडि हामीले गाउनु गुनगुनाउनु भनेको त एउटा अब हुन्छ नि सूर्यको छेउमा दियो बाले जस्तै मात्रै नै हो होइन। अनि उहाँको छायामा उहाँलाई देखेरै परैबाट पनि म धेरै कुरा सिक्न सक्छु, जसरी मैले हिजोको दिनमा बच्चादेखि उहाँहरूलाई सुनेर उहाँहरूकै प्रभाव हो मैले अहिले गाउने होइन। So Pramod sir, Raju sir, Trishna म्यामभन्दा अलिकति प्रमोद सरको जनर जुन उहाँको पदचाप छ नि, उहाँले गाउने शैली, उहाँको त्यो गीत, उहाँको गीतहरूको प्याटर्नमा चाहिँ म अलिकति फिट हो कि होइन, मैले त्यही प्याटर्नलाई फलो गरिरहेको हो कि। सो प्रमोद सरकोमा गयो भने चाहिँ मलाई अझै धेरै सजिलो हुन्छ होला। अनि सरसँग हुन्छ नि सिक्न मैले अझै कम्फर्ट भएर दिप सरसँग, किनभने एउटा डर पनि हुन्छ नि त उहाँ जस्तो एउटा दिग्गज कलाकारसँग भन्दा पनि प्रमोद सरसँग गयो भने चाहिँ मेरो गायकीको धार पनि मिल्ने, सरकै मेरो आइडल पनि हो नि त उहाँहरू, शिव परियारज्यू हुनुभयो, सत्य सर आचार्यज्यूहरू हुनुभयो। सो अलिकति थोरै सहज मलाई उहाँ प्रमोद सरकोमा जाँदा हुन्छ जस्तो लागेर नै हो मैले। तर मेरो सम्पूर्ण कोचेसहरूलाई सम्मान छ होइन, उहाँहरूबाट पनि मैले परैबाट पनि हेरेर पनि सिकि नै रहेको हुन्छु।
ओके, आफ्नो ट्यालेन्ट त छँदैछ, आफ्नो गायकी छँदैछ होइन, तर अब एउटा टिममा गइसकेपछि अब अहिले तपाईँ टिम प्रमोदमा हुनुहुन्छ होइन, कोच प्रमोद र त्यसै गरी उहाँको एडभाइजर भानुभक्तसँग चाहिँ साँच्चै नै के सिक्ने मौका पाउनु भयो?
धेरै नै, धेरै नै। मैले अझ नेपाल आएपछि योभन्दा अगाडि मैले अब खासै त्यस्तो फर्मल क्लासेसहरू लिएको थिइनँ म्युजिकको होइन। मैले जति सुन्थेँ अब युट्युबहरू गुगलहरूबाट सुन्ने हो। अनि यहाँ आइसकेपछि मेरो कोचेसहरू अनि एडभाइजर मात्रै होइन कि मैले मेरो गुरु नै मैले थापेँ, हुन्छ नि करुण राज कार्कीज्यू, उहाँसँग मैले क्लास जोइन गरेँ। सुरुमा त ब्लाइन्ड अडिसन हुनुभन्दा अगाडि पनि। सो उहाँबाट क्लासेसहरू लिन थालेँ अनि ममा धेरै मेरो गायकीमा निखारहरू आउँदै गयो। त्यस पछाडि अझ टिममा प्रवेश गरेपछि त सरहरूको गाइडेन्स, सरहरूको हुन्छ नि आदरणीय प्रमोद सर र भानु सरको मेहनत चाहिँ अब ब्लाइन्ड अडिसनमा भन्दा कहाँ कहाँ आकाश पतालको फरक म आफैलाई पनि त्यो फिल भएको ब्याटल राउन्डमा अब त हजुरहरूले पनि देख्न सक्नुहुन्छ, उहाँहरूको कोचिङ नै हो त्यो, उहाँहरूको मेहनत नै हो।
सो ब्याटलमा सबभन्दा डरलाग्दो मोमेन्ट कुन चाहिँ थियो? सुरक्षालाई देख्दाखेरि थियो वा गीत पाउँदाखेरि थियो वा स्टेजमा पर्फर्म गर्दाखेरि?
खासमा ब्याटलमा चाहिँ कस्तो भइदियो भने सुरक्षा मेरो पार्टनर पर्यो, मैले त्यो सो कतै पनि थिएन क्या मनमा सुरक्षा हुन्छ भनेर चाहिँ। सो मलाई डर पार्टनर पाउनमा पनि डर भएन, गीत पाउँदा पनि डर भएन, पर्फर्मेन्स गर्दा चाहिँ थोरै हुन्छ नि अब हामी तर एकदमै एकअर्कालाई सपोर्ट गरेर चलिरहेको थियौँ होइन। हामीले तिमीले मलाई जित्ने होइन, मलाई तिमीले जित्ने भन्दा पनि हामी चाहिँ एउटा राम्रो जो निस्किए पनि होइन स्टिल चाहिँ हुन चाहिँ हामी त्यो लेभलको प्रस्तुति दिउँ र त्यो सँगसँगै जो आउट भए पनि हुन्छ नि खुसी साथ होइन पर्फर्मेन्स चाहिँ राम्रो गर्ने हो हामीले भनेर त्यसरी सल्लाह गरेर गइरहेको थियौँ। सो थोरै मैले बिगारेँ भने उसले बिगारेँ भने कतै भुल त्रुटि हुन्छ कि भन्ने चाहिँ थोरै डर मात्रै थियो। अब मलाई नचुनेर सुरक्षा माथि जान्छ कि भन्नेमा कुनै डर थिएन होइन। म सहर्ष ऊ जानु भने म खुसी नै हुन्थेँ। सो पछि स्टिल भइदियो क्या हो, म अगाडि जानुको खुसी भन्दा पनि ऊ स्टिल हुन्छ हुँदैन भन्नेको दुःख थियो, स्टिल भइदियो, एकदम खुसी लाग्यो। जस ब्याटलमा त्यस्तो कुनै ब्लाइन्डको जतिको प्रेसर चाहिँ मलाई थिएन नै भन्छु म चाहिँ।
सो ओभरअल भोइसमा यति धेरै ट्यालेन्टहरू भेट्ने मौका पाउनुभयो होइन, so who is your favourite?
ट्यालेन्ट्सहरू? मेरो फेभरेट अब आफ्नो आफ्नो जनरमा आफ्नो आफ्नो कम्फर्ट जोनमा सबै राम्रो हुनुहुन्छ होइन। मैले अब फेरि सबै कन्टेस्टेन्ट्सहरूसँग त्यसरी क्लोजली ऊ पनि भएको छैन, तर मैले कतिजना मभन्दा राम्रो हुनुहुन्छ होला, कतिजनाबाट मैले सिकेको होला। सो सबै नै मलाई चाहिँ उत्तिकै सम्मान गर्छु म। तर अब सुरक्षासँग चाहिँ धेरै मेरो अब हुन्छ नि त्यो ब्याटलको पर्फर्मेन्सको लागि पनि धेरै इन्टरेक्सन्सहरू भयो होइन। सो मलाई मनपर्छ, सबै नै मनपर्छ, सुरक्षाको पनि राम्रो लाग्छ। अब नाम लिने भन्दाखेरि त अब सबै नै हो मलाई उत्तिकै,
बाँकी अरू सबैकै लिनुपर्ने हुन्छ होइन। सो अहिले ओके, सुरक्षासँगै कुरा निस्किँदाखेरि कतिपय युट्युब च्यानलहरूमा अनलाइनहरूमा चाहिँ किरण र सुरक्षाको चाहिँ नाम जोडेर धेरै स्टोरीहरू बनिरहेछ। सो के हो त्यो अलिकति क्लियर गरौँ न हामी।
अब त्यो चाहिँ कस्तो भने अब सम्पूर्ण हामीलाई माया गर्नुहुने, हाम्रो प्रस्तुतिलाई मन पराउनु हुने, किनभने हाम्रो त्यो गायकी मात्रै भएन कि अलिकति त्यो हामीले पर्फर्मेन्समा थोरै मसलाहरू थपेको थियो होइन। अनि हुन त अब अलिक असहज हुने हो कि जस्तो पनि लागिरहेको थियो, किनभने हामी सुरुमा भेटेपछि त्यस्तो क्लोज पनि भएको थिएन, गफ पनि धेरै भएको थिएन, बिस्तारै खुल्यौँ हामी। सो त्यो चिजहरूले गरेर पनि हाम्रो केमिस्ट्री पनि मिल्यो होइन, हाम्रो गेटअपहरूदेखि लगेर एभ्रिथिङ मिल्यो। अनि त्यो हुँदाखेरि उहाँहरूले गर्नुभएको माया हो, यो आशीर्वाद हो। सो त्योभन्दा बेसी त हाम्रो अहिले त्यस्तो त केही पनि छैन, किनभने हामी फुल्ली अहिले भोइसमै फोकस्ड छौँ होइन। अब अहिले चाहिँ त्यस्तो उहाँहरूले जुन रूपले मिडियामा आइरहेछ त्यो चाहिँ छैन। हाम्रो राम्रो साथी हौँ हामी, एकअर्कालाई एकदमै सम्मान गर्छौँ होइन, माया गर्छौँ, एउटा राम्रो साथी हौँ, यति नै हो।
सो अब यति धेरै म्युजिकल फिल्डको साथीभाइहरूसँग बसेर यसरी काम गर्न पाउनु भएको छ, एकअर्काबाट कतिको हेल्प हुन्छ यसमा?
धेरै नै हुन्छ। अब म चाहिँ त्यसरी लिन्छु होइन, अब अरूको डिफ्रेन्ट पर्सेप्सनहरू हुनसक्छ। सो म चाहिँ थोरै मैले 5 मिनट 2 मिनट टाइम पाएँ भने पनि गायकी होइन, गीत सुनेर मात्र होइन कि गफै गर्न पाएँ भने पनि धेरै चिजहरू लिइराखेको हुन्छु क्या, सिक्न पाइरहेको हुन्छु। सो यहाँ आएर यो माहौलमा म घुलमिल भइरहेको छु नि, म यसरी बसिरहेको छु, मैले धेरै चिजहरू जीवनमा अब पछि भोलिको दिनमा पछि फर्केर हेर्दाखेरि जीवन बाँच्न सहज हुने धेरै मेमोरिजहरू मैले बटुलिसकेको छु क्या। सो म एकदमै थ्याङ्कफुल छु सम्पूर्ण टिम, मेरो कन्टेस्टेन्ट्सहरू सबैसँग।
सो ओके, पक्कै पनि अब धेरैजना एक्सपेक्ट गरेर बसिराख्नु भएको छ किरणको आवाजमा एउटा मिठो गीत चाहिँ केही सुन्छु भनेर। सो हामी पनि एक्साइटेड छौँ।
Sure sure. म भर्खरै अब हिजो मात्रै नकआउट राउन्डमा मैले प्रस्तुत गरेको गीत आदरणीय नारायण गोपालज्यू होइन, स्वर सम्राट नारायण गोपालज्यू, जसलाई मैले सुनेर हुर्केँ होइन, उहाँबाट धेरै नै सिकेको छु। उहाँलाई एउटा सम्मान स्वरूप एउटा सपना थियो मेरो होइन, यत्रो ठुलो प्लेटफर्ममा आएपछि उहाँलाई उहाँ एउटा प्रतिनिधित्व पात्र हुनुभयो, तर सम्पूर्ण दिग्गज कलाकार हुनुहुन्छ नि, धरोहर व्यक्तित्वहरू नेपाली साङ्गीतिक क्षेत्रको, उहाँहरूप्रतिको एउटा सम्मान मलाई एउटा गर्न थियो र मैले त्यही अनुरूप चाहिँ मैले हिजोको प्रस्तुति गरेको थिएँ। त्यही गीत म छोटो सुनाउन चाहन्छु।
बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायस नै फेरि बल्झेर बढ्छ, बल्झेर बढ्छ। Thank you.
Lovely singing. अब नकआउट पार गरिसक्नु भएको छ।
हजुर।
अब आफ्नै टिम प्रमोदबाट अब टक्करको लागि अरू दुईजना आउँदै हुनुहुन्छ र त्यसै गरी बाँकी रहेको अरू तिनवटा टिमबाट तिन तिनजना गरेर अरू नौजना आउँदै हुनुहुन्छ। सो कम्पिटिसन कतिको टफ होला जस्तो लाग्छ the voice of Nepal season 3 को यो लाइभ सोको?
लाइभ सो मात्रै होइन, यो भोइस अफ नेपालको सिजन 3 यसपालि चाहिँ यस्तो राम्रो राम्रो ट्यालेन्ट्सहरू आउनु भएको थियो होइन, सबै नै जना। सो ब्लाइन्ड अडिसनदेखि नै टफ थियो, अब ब्याटल हुँदै अब हामी नकआउट हुँदै लाइभमा पस्दैछौँ। सो मलाई लाग्छ सबै कन्टेस्टेन्ट्सहरू एकदमै उत्कृष्ट हुनुहुन्छ होइन। सो कम्पिटिसन एकदम टफ छ अनि मलाई लाग्छ अब मेहनत धेरै गर्नुपर्छ जस्तो लाग्छ हामी सबैले नै।
सो अब यस्तो कुराकानी हामी अब पछि पनि गर्दै गरौँला, आज अरू थुप्रैजनासँग कुराकानी पनि गर्नुपर्ने छ।
Sure.
So सबभन्दा पहिला फेरि पनि बधाई छ, टप 12मा पुग्नु भएको छ होइन। सो जानु अगाडि यति धेरै प्रशंसकहरू हुनुहुन्छ, यति धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरूको कोच, एडभाइजर, टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एट the and Kiran?
त्यही नै हो, अब हजुरहरूले यति धेरै माया दिनुभएको छ, यति धेरै होइन प्रेम दिनुभएको छ, तपाईँहरूको मायाले गरेर नै म यो भोइस अफ नेपाल को प्लेटफर्मबाट चिनिन आएँ, यो एक्सपोजर मिलेको छ होइन। हजुरहरूको सामु मैले यति मेरो आवाजलाई सुनाउन पाइरहेको छु। सो यो मायालाई, यो आशीर्वादलाई हजुरहरूले बरकरार राखिदिनु होला। भोइस अफ नेपाल पछि पनि तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद मलाई जहिले पनि राखिदिनु होला। नेपाली गीत सङ्गीत, नेपाली भाषा, कला, साहित्य भनेर नै यसमा लागि परेर नै नेपाली गीत गाएर नै मर्न पाऊँ, हजुरहरूलाई मेरो अन्तिम सास रहिन्जेलसम्म नेपाली गीतै सुनाइरहन पाऊँ होइन। हजुरहरूको माया कहिले पनि नघटोस्, यही नै भन्न चाहन्छु। र अब आउने भोटिङ राउन्ड सुरु भयो होइन, थोरै अब भोटिङ राउन्ड सुरु भयो। अब भोटमा पनि तपाईँहरूले आफ्नो फेभरेट कन्टेस्टेन्ट्सलाई भोट गर्नुहोला। त्यही नै हो, हजुरहरूको आशीर्वाद छ र हामी छौँ, यही नै भन्न चाहन्छु।
Well, thank you very much. र अब हाम्रो भेट हुनेछ अब एकैचोटि लाइभ सोमा। So wish you all the best and thank you.
Thank you so much sir. अनि जाँदा जाँदै टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई फेरि पनि नमन गर्न चाहन्छु र हिमालयन टेलिभिजनको सम्पूर्ण क्यामेरा पर्सन, टेक्निसियन, लाइट्सम्यान सबैलाई, हजुरहरूलाई यो मौका थोरै भए पनि कुराहरू राख्न दिनुभयो, thank you so much भन्न चाहन्छु।
हिजोको नकआउटबाट लाइभ सोमा प्रवेश गर्ने वा भनौँ टप 12मा प्रवेश गर्नुहुने जेनिस राई र यसै गरी किरण गजमेरसँगको यो कुराकानी मैले यहाँहरूको लागि राखेँ। अब यो ब्रेकपछि आज मसँग जो जो नकआउटबाट घर जानुभएको छ उहाँहरूसँगको कुराकानी म यहाँहरूको लागि राख्नेछु, तर त्योभन्दा अगाडि यो ब्रेक।